अब उहाँलाई पनि थाहा थिएन। मैले जब तपाईँ किन आउनुभयो भनेर मैले सोधेँ, तपाईँ ठिक छ, तपाईँलाई सूचना गयो, गलत सूचना गयो भनेर मैले भने। सूचना गएकै हो उहाँलाई। अब मैले यस्तो टोलमा बस्छु, अब त्यो म त यस्तो फ्लेक्सिबल मान्छे हो, सबैसँग बोल्ने मान्छे हो। अब मसँग सोध्नुपर्ने थियो यो कस्तो किसिमको सिलिन्डर हो, कहाँको लागि हो, हामीलाई अप्ठ्यारो छ भने दिनुहोस् भनेको भए म त्यो दिने मान्छे पनि हो। एकदम हुन्छ, संसद चल्नुपर्छ। संसद चलेको बेलामा हामी त्यस्तो बाँकी राख्दैनौँ त्यस्तो। अब प्रदेश सरकारले त्यस्तो गरिरहेछ भने त्यसमा अख्तियारले छानबिन यथाशीघ्र गर्नुपर्छ। यदि उसले भ्रष्टाचार गरेकै हो, मिलेमतोमा 50 लाखको खेल गरेकै हो भनेपछि त्यस्तो व्यक्तिलाई देशद्रोहीको बिल्ला ओढाएर देशबाट निकाला गर्नुपर्छ। सामान बुझ्न आउन पाउँदै त्यो देखेँ मैले त्यो अवस्था नि। मैले त्यहाँ जाने बित्तिकै संसदको हो भन्ने कुरा मैले सुने। अनि त्यसपछि मैले भने म गङ्गा चौधरी हो, यो मैले आफ्नो जिल्लामा पठाउनको लागि मैले ल्याएको अक्सिजन खाली सिलिन्डर हो। अब यसमा तपाईँहरूलाई केही भन्नु छ भने यी प्रमाण छ भनेर मैले। तर यो अक्सिजनहरूदेखि लिएर जुन धेरै भ्रष्टाचारको कुरा उठिराखेको छ नि, त्यो किन भइराखेको छ, त्यसमा चाहिँ यथाशीघ्र सरकारले पनि पहल लिइराखेको छ, सरकारले पहल लिएकै छ। र अख्तियारमा हाम्रो प्रेम राई हुनुहुन्छ, उहाँले पक्कै पनि हामी कुनै पनि भ्रष्टाचारीलाई छोड्दैनौँ भनेर उहाँको प्रतिबद्धता पनि छ। र
मान्यज्यू, जसरी काठमाडौँमा तपाईँ डेरा गरी बस्ने घरमा जहाँ तपाईँले सिलिन्डर दाङमा ल्याउने भनेर थुपारेर अथवा चाहिँ कलेक्सन गरेर स्टोर गरेर राख्नु भएको थियो, त्यो ठाउँमा सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही लगायत प्रहरीको टोली समेत गएर त्यहाँ एक प्रकारले भन्ने हो भने तपाईँले स्पष्टीकरण दिनु पर्यो क्या, तपाईँले कागजहरू देखाउनु पर्यो कि यो मैले लिगल तरिकाले ल्याएको छु र मैले दाङ लाने हो भनेर। त्यो विषयलाई लिएर तपाईँलाई कतिपय अवस्थामा चाहिँ सिलिन्डर चोरेको अथवा चाहिँ भनौँ न सिलिन्डर लुकाएर राखेको त्यस्तो त्यस्तो शब्दहरू पनि प्रयोग भयो र मिडियाबाजी पनि भयो। ज्ञानेन्द्र शाहीजीप्रति तपाईँको केही दुखेसो छ, गुनासो छ?
अब उहाँलाई पनि थाहा थिएन। मैले जब तपाईँ किन आउनुभयो भनेर मैले सोधेँ, तपाईँ ठिक छ, तपाईँलाई सूचना गयो, गलत सूचना गयो भनेर मैले भने। सूचना गएकै हो उहाँलाई। अब उहाँहरूलाई पनि अब थाहा भएन, कम्तीमा मसँग सोध्नु पर्थ्यो। म त यस्तो फ्लेक्सिबल मान्छे हो, सबैसँग बोल्ने मान्छे हो। अब मसँग सोध्नुपर्ने थियो यो कस्तो किसिमको सिलिन्डर हो, कहाँको लागि हो, हामीलाई अप्ठ्यारो छ भने दिनुहोस् भनेको भए म त्यो दिने मान्छे पनि हो। तर जब म सिलिन्डर अक्सिजन खाली सिलिन्डर हो, त्यो खाली सिलिन्डर ल्याइसकेपछि म विभागमा सामान थप सामान बुझ्न गएको थिएँ। अब त्यो सामान बुझ्न आउन पाउँदै त्यो देखेँ मैले त्यो अवस्था नि। मैले त्यहाँ जाने बित्तिकै संसदको हो भन्ने कुरा मैले सुने। अनि त्यसपछि मैले भने म गङ्गा चौधरी हो, यो मैले आफ्नो जिल्लामा पठाउनको लागि मैले ल्याएको अक्सिजन खाली सिलिन्डर हो। अब यसमा तपाईँहरूलाई केही भन्नु छ भने यी प्रमाण छ भनेर मैले देखाएँ। चोरी गरेर कसैलाई दुःख दिएर ल्याउने मानसिकताको गङ्गा चौधरी होइन। आफ्नो जिल्लाको जनताको सेवाको लागि र त्यहाँको तिनीहरूको जीवन रक्षार्थको निम्ति यो चाहिँ कलेक्सन गर्दै ल्याएको अक्सिजन सिलिन्डर हो भनेर प्रमाण देखाइसकेपछि उहाँहरूले जब यथार्थ बुझे, त्यसपछि हाम्रो ज्ञानेन्द्र शाहीले पनि उहाँ आफ्नो प्रतिबद्धता जाहेर गर्नुभयो। मेरो दङ्गालीवासीहरूलाई पनि हामीलाई थाहा थिएन मान्यज्यू, अब हामीलाई सूचना गयो यो चाहिँ कारखानाको सिलिन्डर हो भनेर सूचना गएपछि मात्रै आएको हो। मैले त्यसपछि पनि भने यदि तपाईँहरूलाई त्यस्तो लागेको थियो संसद बस्ने घर हो भनेर थाहा भनिसकेपछि त तपाईँहरूले कम्तीमा एकल मलाई फोन गरेर सोध्न सक्नुहुन्थ्यो नि। एकल फोन गरेको भए कम्तीमा मेरो नम्बर त तपाईँहरूसँग थिएन भने पार्लियामेन्टको वेबसाइटमा गएर मेरो नम्बर भेटाउन सक्नुहुन्छ, त्यसमा गएर तपाईँहरूले मेरो नम्बर खोजेर कम्तीमा मलाई कल गर्न सक्नुहुन्थ्यो। अनि त्यसपछि पुलिसहरूलाई पनि मैले भने संसदको घरमा छापा मार्न तपाईँहरूलाई कसले दियो अधिकार भनेर मैले यहाँसम्म भने। अनि त्यसपछि उहाँहरूले हामीलाई गलत तरिकाले सूचना भयो हजुर भन्ने कुरा गरे। अनि त्यसपछि उहाँले पनि जब आफ्नो प्रतिबद्धता जाहेर गरेपछि हामी गल्ती थियौँ, गल्ती गऱ्यौँ भन्ने उहाँलाई महसुस भएर उहाँले दाङ जिल्लावासीहरूको लागि 5वटा खाली सिलिन्डर पठाउनु भयो। र अहिले गाडीमा राख्ने ठाउँ भएन, अनि 2टा सिलिन्डर त्यही छ। अस्ति पनि मैले इमेज च्यानलबाट पनि मैले भने के भन्छ 2टा खाली छ, कसैलाई चाहिएको छ भने मेरो छोरो माथि बस्छ, तपाईँहरू ल्याएर आफ्नो कसैको लागि जीवन जोगाउन सक्नुहुन्छ भनेर मैले यो पनि भनेको छु। र मान्य हिराचन्द्र केसीलाई पनि भनेको थिएँ, खाली ठाउँ छ भने तपाईँहरू राख्ने गाडीमा ठाउँ छ भनेपछि प्लिज लिएर आउनुहोस् भनेको थिएँ। अब त्यो चाहिँ त्यही छ, अझै पनि कसैले फोन गरेको छैन मलाई।
त्यो एउटा सिलिन्डर चाहिँ काठमाडौँमै छ।
काठमाडौँमै
ज्ञानेन्द्र शाही प्रति तपाईँको केही गुनासो छ?
मेरो कुनै गुनासो छैन। उहाँले पनि अब बुझेर मात्रै जानुपर्छ, यति मात्रै म भन्न चाहन्छु। अब कसैले गलत तरिकाले राखेको हुँदैन, कोही हुन्छ त्यस्तो, तर हामी जस्तो संसदहरूमाथि त्यस्तो लालछला लगाउन त्यतिको उचित छैन। हुन त भूकम्पको बेलामा
जस्ता पाता त खाएकै हो, त्यसले गर्दाखेरि सबै संसदहरूलाई चाहिँ विश्वास गरिहाल्ने वातावरण पनि छैन।
जस्ता पाता खाएका हुन्, अब जनताहरूले शङ्का छैन, त्यस्तो वातावरण पनि छैन। अब अर्थमन्त्री जस्तो व्यक्तिले अब जनताको लागि, भूकम्प पीडितहरूको लागि जुन कर्कट पाताहरू आएको थियो त्यो त आफ्नो घरसम्म पुर्याए। अब उनी पनि सायद आफ्नो जिल्ला या आफ्नो क्षेत्रलाई पठाउनलाई राखेका हुन् कि, त्यसलाई पनि गलत तरिकाले लिनु हुँदैन।
यस्तो तपाईँले पछिल्लो समयमा मान्यज्यू कर्णाली प्रदेशको सल्यान जिल्लामा त्यो अक्सिजन प्लान्ट स्थापना गर्ने भनेर अक्सिजन कन्सन्ट्रेटर ल्याइएको छ र करिब 50 लाख रुपियाँको घपला भएको कुरा सुन्नु भएको छ कि छैन?
मैले सुन्न त सुनिरहेको छु, तर मैले चाहिँ नजिकबाट हेरेको छैन, त्यो राम्रोसँग अध्ययन गरेको छैन, हेरेको छैन, बुझेको छैन। तर त्यो घपला भएको कुरा चाहिँ मैले चाहिँ सुनिरहेको छु यस्तो मिडियाबाट।
यस्तो अवस्थामा त्यसरी यदि घपला भएकै रहेछ भन्ने प्रमाणित भयो भने चाहिँ ती त अपराधी हुन् नि, मानवता विरोधीको अपराधी हुन् नि,
त्यस्ता विरोधीलाई त फाँसी चढाउनुपर्छ। त्यो जनताको स्वास्थ्यसँग, जीवनसँग खेलवाड गर्ने व्यक्तिलाई यदि साँच्चीकै हो भने त्यस्ता व्यक्तिलाई जनताले छोड्नु हुँदैन, फाँसी दिनुपर्छ। म त्यस्तो व्यक्तिलाई भन्न चाहन्छु।
ती मानवता विरोधी मान्छेहरू।
त्यही त मानवता विरोधी हो, त्यसकोमा मानवतै छैन। उसको एउटा व्यक्तिको आफ्नो व्यक्तिगत स्वार्थको लागि कैयौँ जनताको जीवनसँग खेलवाड भइरहेछ नि। उनीहरू जीवन मरणसँग सङ्घर्ष गरिरहेछन् अनि तिनीहरूको जीवनसँग कुनै व्यक्तिको कसैको पनि खेल्ने अधिकार छैन। त्यस्ता व्यक्तिहरूलाई राज्यले छोड्नु हुँदैन, देशले छोड्नु हुँदैन, जनताले छोड्नु हुँदैन।
मान्यज्यू, कर्णाली प्रदेशभरि नै यस्तो प्रकारको चाहिँ सेटिङबाट काम भइरहेछ, किनभने प्रदेश सरकारको रकम रहेछ त्यो, होइन? त्यसले गर्दाखेरि यो प्रदेश सरकार भित्रैबाट चाहिँ मिलेमतो तरिकाले चाहिँ यो एउटा चाहिँ सिस्टमबाटै हुने भ्रष्टाचार हो भनेर पनि कुरा आइरहेछ। मतलब त्यसको लागि संसदहरूले अध्ययन टोली अथवा चाहिँ केही गर्ने अथवा तपाईँले संसदमा कुरा उठाउने अथवा चाहिँ यो केही हुन्छ कि हुँदैन?
एकदम हुन्छ, संसद चल्नुपर्छ। संसद चलेको बेलामा हामी त्यस्तो बाँकी राख्दैनौँ त्यस्तो। अब प्रदेश सरकारले त्यस्तो गरिरहेछ भने त्यसमा अख्तियारले छानबिन यथाशीघ्र गर्नुपर्छ। यदि उसले भ्रष्टाचार गरेकै हो, मिलेमतोमा 50 लाखको खेल गरेकै हो भनेपछि त्यस्तो व्यक्तिलाई देशद्रोहीको बिल्ला ओढाएर देशबाट निकाला गर्नुपर्छ।
यस्तो पछिल्लो समयमा फाँसीको सजायको माग भइरहेछ मान्यज्यू, होइन? चाहे त्यो बलात्कारको केसमा होस् अथवा चाहिँ किशोरी हत्याको केसमा होस् अथवा यस्तो मानवता विरोधी काममा चाहिँ भइराखेको छ। तर नेपाल लोकतान्त्रिक मुलुक हो, सम्भव छ फाँसीको सजाय नेपालमा?
यदि त्यस्ता अपराधीहरूलाई कुनै के भन्छ, कुनै ऐनले, कुनै संयुक्त राष्ट्रसङ्घमा या कसैमा हामी सिग्नेचर गरेकै कारणले गर्दाखेरि यस्तो अपराधीहरूमाथि प्रोत्साहन बढ्दै गइराखेको छ भने कुनै ठाउँमा हामीले त्यस्तो कानुनहरूलाई पनि तोड्नुपर्ने जरुरी देखिन्छ मेरो विचारमा।
भनेपछि जनता पनि जागरुक नभएको हो कि अथवा चाहिँ जसरी डाक्टरहरूले यो चाहिँ अक्सिजन प्लान्ट होइन भनेर चाहिँ फेसबुक मार्फत चाहिँ सार्वजनिक गर्नुभयो, त्यस पछाडि एउटा हलचल पनि आएको छ। हामी छिमेकी जिल्ला भएको नाताले गर्दाखेरि संसदहरूले खेल्नुपर्ने भूमिका र त्यहाँका नेताहरूले चाहिँ खेल्नुपर्ने भूमिका, जसरी कर्णाली प्रदेशका मान्छेहरूको चाहिँ जीवन बचाउने सवालमा चाहिँ तपाईँहरूको कोअर्डिनेसन हुन सक्छ कि सक्दैन?
अब त्यसरी कोर्डिनेसन त अब संसदबिच हामीसँग त्यस्तो कोर्डिनेसन भएको छैन। अब त्यहाँको सङ्घीय संसदहरूसँग चाहिँ कोर्डिनेसन हुन्छ, तर प्रदेश संसदहरूसँग चाहिँ यसरी बिचमा कोर्डिनेसन भएको छैन। र यदि त्यस्तो हो, अस्ति हामी सुर्खेत पनि पुग्यौँ। अब सुर्खेत पुग्दाखेरि यसो हामी महिलाको समस्या लिएर गएका थियौँ। महिलाको समस्या लिएर जाँदाखेरि हामी महिलाको सन्दर्भमा मात्रै हामी छलफल गऱ्यौँ त्यो ठाउँमा। तर यो अक्सिजनहरूदेखि लिएर जुन धेरै भ्रष्टाचारको कुरा उठिराखेको छ नि, त्यो किन भइराखेको छ, त्यसमा चाहिँ यथाशीघ्र सरकारले पनि पहल लिइराखेको छ, सरकारले पहल लिएकै छ। र अख्तियारमा हाम्रो प्रेम राई हुनुहुन्छ, उहाँले पक्कै पनि हामी कुनै पनि भ्रष्टाचारीलाई छोड्दैनौँ भनेर उहाँको प्रतिबद्धता पनि छ। र सम्मान्य प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भनेपछि यो मिडियाको भरमा होइन, यथार्थ हामी कहाँ आउनु पर्यो। त्यस्ता अपराधीहरूलाई, त्यस्तो भ्रष्टाचारीहरूलाई म कुनै पनि हालतमा छोड्दैन, कारवाही हुन्छ भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले पनि बोलिराख्नु भएको छ।
हस्, धन्यवाद।
हस्, thank you.